दैलेख सदरमुकामलाई दुल्लुसँग जोड्ने मुख्य तीन सडकमध्ये घियातिदु चाँदनी चोक सडक पनि एक हो। तर उक्त सडकको दूरी थोरै भए पनि यात्रा भने निकै नै शास्तिपूर्ण रहन्थ्यो। हिलो र धुलोको कुहिरी मण्डलमा हराउनुपर्ने बाध्यताबीच कष्टपूर्ण यात्रा र बसाइलाई सहजता दिने गरी सडक कालोपत्रे हुन थालेपछि राहत मिल्ने भएको छ। आँगन नै छिछोलेर सडक विस्तार हुँदा खुसी भएका स्थानीय बासिन्दालाई यसअघि सडक नै शास्ति दिने माध्यम बनेको थियो। आजित बनेका स्थानीयलाई सडक कालोपत्रे हुनु हर्षको विषय बनेको छ। आँगनमै बस्न नमिल्ने, धुलोजन्य स्वास्थ्य समस्याको सकस, पशु चौपायालाई घाँसपात समेत काट्न नसकिने समस्या मात्र नभएर सवारी र यात्रुको शास्तिको अन्त्य हुने भएपछि स्थानीय यतिबेला खुसी छन्।
बर्खौँ बर्खा हामीले एकदमै शास्ति खेपिरहेको थियौँ। अब यो शास्ति उन्मूलन भयो, दुल्लुमा जे होस् अब दुल्लु चिल्लो सहर भयो हुन्छ भन्नेमा हामी अब करिब करिब विश्वस्त भयौँ। एकदमै हामी त वर्षा सिजनमा त यहाँ त अब तपाईँको पैदल यात्रीहरू पनि हिँड्न नसक्ने अवस्था हुन्थ्यो। अहिलेको स्थिति यो हेर्दा त अब एकदमै सहरमा परिणत भएको अनुभव भएको छ। अब त तपाईँको वातावरणीय प्रभाव थियो, गर्मीमा धुलो उठ्थ्यो, यहाँ बस्न सकिन्थेन, यिनी घरहरूमा पुरै धुलाम्य हुन्थ्यो। अनि तपाईँको हिलोमा यहाँ बाहिर क्रस गर्न सकिन्न, वातावरणीय प्रभाव पनि त अब एकदमै उ थियो। अहिले अब वातावरणले पनि राम्रो प्रभाव पार्ने भयो, बाटो जे जस्तो होस् पिच भयो, अब यसले चाहिँ प्रभाव पार्ने भयो राम्रो।
पहिला गाडी फस्ने यताउता बर्खातिर पहिला त थियो कि अब अहिले जे सहज भयो, अहिले धेरै।
यस वर्ष लामो समय वर्षायाम भएकाले पनि तापक्रमका कारण केही ढिलो गरी काम थाल्नु परेको बताउँदै सके यही महिनाभित्रै काम सक्ने गतिमा काम भइरहेको ठेकेदार कम्पनीले बताएको छ। तोकिएकै अवधिभित्र काम सम्पन्न गरी सडक हस्तान्तरण गर्ने तयारी रहेको ठेकेदार कम्पनीका प्रतिनिधिको भनाइ छ।
हाम्रो काम यो प्रिमिक्स पिच हो अहिले गर्न लागेको हामीले। हाम्रो पिचको लक्ष्य के छ भने चाहिँ अहिले हामीले बेस जहाँसम्म पेलेका छौँ त्यहाँसम्म हामी पिच गर्दैछौँ। अब यो टेम्परेचर अनुसार अब अर्को महिनादेखि चिसो सुरु हुन्छ। सक्दो हामी जति सक्दो 3 किलोमिटरै भ्याउने उमा हो के अरे। मेन सडक पनि भयो, व्यस्त सडक पनि छ। अब भनेको ठाउँमा बेस अब टाढाबाट ल्याउनु पर्ने छ, चिप्स हामीले सुर्खेतबाट बोकिरहेछ, यहाँ नजिक पाउँदैन। क्रसर भन्ने बेला क्रसर चल्दिन्न, समस्या त्यो छ। यसको थिकनेस भनेको 2 सेन्टी छ, प्रिमिक्स पिच हो। यसलाई चाहिँ यो महिनामा हामीले जति सक्छौँ हामीले बेस पेलेको ठाउँसम्म त निरन्तर दिनेछौँ।
सडक 2056 सालमा निर्माण भएको थियो। ट्रयाक खोलेको 26 वर्षपछि सडक कालोपत्रे हुन लागेको हो। हिउँदयाममा दुल्लु नगरलाई धुलो नगर र वर्षायाममा हिलो नगर भनेर स्थानीयहरूले व्यङ्ग्य गर्ने गरेका छन्। अब भने जनप्रतिनिधिहरूले समेत राहतको सास फेर्न पाउने भएका छन्।
2056 सालमा सुरु भएको सडक अलपत्र रहेको र सबैले गाली खाइराख्ने र गत वर्ष यसलाई ग्राभल गर्ने कामसम्म गर्यो, यहाँ बिचमा आरसिसी गर्ने कामसम्म गर्यो र अहिले चाहिँ अब बिहादेखि यो कालोपत्रेको काम सुरु भएको छ। सकेसम्म छिटो सम्पन्न गरिदिनु पर्यो भन्नेमा हामी थियौँ, गत वर्ष नै सम्पन्न हुन्छ भन्नेमा थियौँ र अब नागरिक स्तरबाट धेरै अन्य यो बाटो हिँड्ने अहिले त सुर्खेतदेखि दुल्लु हुँदै रारा जाने एउटा रुटको रूपमा पनि यो बाटो रहेको र दैलेख दुल्लु बजारकै बिचमा अलपत्र परेको हुनाले धेरै मान्छेबाट गुनासो आउँथ्यो र त्यो गुनासोलाई हामीले स्वाभाविक रूपमा लिएका थियौँ, स्वाभाविक रूपमा ग्रहण गरेका थियौँ र छिटो कालोपत्री होस् भन्नेमा हामीले पनि ताकेता दिइराखेका थियौँ। खुसी छौँ।
सङ्घीय सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सडक डिभिजन कार्यालय सुर्खेत मार्फत आर्थिक वर्ष 2081-82मा 10 करोड 50 लाख रकम विनियोजन भई काम सुरु गरिएको थियो। खुला प्रतिस्पर्धाका आधारमा एमके एन्ड एसएलएस जेबीले काम गरिरहेको छ। दैलेखबाट विशाल सुनारको रिपोर्ट।